अझ पनि भाग्यले साथ दियो, यसै गरी सबैको साथ पाउँदै गयौँ भनेदेखि हामी सबैजनाले एउटा टिमवर्क हो, अब अहिलेसम्म गर्दैछौँ। भोलि सबैजना दर्शकहरूको साथ पाइयो भनेदेखि एउटा नेपाललाई केन्द्रबिन्दु बनाएर नेपाललाई प्रमुख त्यस्तो खालको केही छैन।
त्यस्तो छैन होइन?
जाने ट्रेनिङमा अलिकति सिक्छिन्, अनि एउटा सम्मानको कार्यक्रमको दिन सम्मान लिन्छन्, नेपालको झन्डै उडेर गएर लिन्छन्, त्यो भिडियो हामी हेरौँला।
अवार्ड
तर त्यो एवार्ड चाहिँ नि हाम्रो अल जजिराले पनि बेवारिसे लास त भोलि नै जलाउनु छ, पर्सि नै छ, अब किनकि यो बिचमा अलिकति हामीले दूरी भयो होइन।
यता हामी छौँ नि,
नभए हामी पवित्र सुशीला म ईश्वरजी अरू भाइहरू छन्, दायाँ बायाँ हामी सम्बन्ध अब आमै आउनु भएको छ, आमालाई अगाडि बढाउने हो होइन।
सुशीला बहिनीहरू छ।
त्यो नेपालको ऊ श्रद्धा दिने हुनुहुन्छ के पनि, किनकि पविताले पहिले हामी रेडियोमा काम गर्ने बेला नै मेरो कामको बारेमा त भनिसक्नु भएको थियो होइन।
आमालाई पनि सिकाउने हो?
के अरे पविताले भनिसकेका थिए। अनि आमा चाहिँ एक वचनमा यति राम्रो काम, यति पुण्यको काम गर्नुहुन्छ तपाईँ, त्यो कुरामा सोध्नै पर्दैन। मेरो छोरीले जे गर्छे त्यो एउटा बेसारा व्यवहारिकहरूको दागो दिन्छ, त्यो धेरै पुण्यको काम हो भनेर चाहिँ उहाँले आँखा चिम्लेर
छोरी कति मजाले हाँसिराख्नु भएको छ।
आज टाउको दुखेको छ कि त्यही भएर अलि बोली अलि अर्को अर्कै मान्ने दिउँसै भनिसक्यो सबै।
ए ए ए
मम्मी बाई बाई मम्मी, शुभ शुभ शुभकामना।
तपाईँहरूले बाहिर नल्याइदिएको भए सायद आयोजक टिमले नदेखेको पनि हुन्थ्यो होइन। त्यही भएर पत्रकारहरूको पनि ठुलो हात छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद सुरज सर।
हस्, धन्यवाद सबैलाई संवादको लागि।
Okay,
अनि
छोरीको नाम
bye bye.
शुभयात्रा।
के अरे? छोरीको नाम भन्नु
विपुलाको नाम के अरे? होइन, बिदा गर्न चाहन्छु हामी। भाउजू यहाँलाई शुभकामना दिन चाहन्छु, शुभयात्रा भन्न चाहन्छु, राम्रो होस्, सफल होस्, हस् यहाँको है त, शुभयात्रा यहाँलाई।
ल हाम्रो तर्फबाट शुभयात्रा है भाउजू। ल धन्यवाद, शुभयात्रा, गड ब्लेस you.
एउटा फोटो दिनु।
एक
जो त्यो बेलामा चाहिँ विचार गरौँला भन्नुभएको थियो, हुन्न अब भने हामी बिहा त गरिहाल्थ्यौँ होइन।
ए
उहाँले हुन्न भने पनि जानकारी दिनु त्यसै भनिसक्नु
सबै दिउँसै भनिसक्यो।
अब आमालाई चाहिँ के भन्नुहुन्छ अब?
आमा म जिस्किन्छु कहिले ठट्टा होइन। आज आमाले मलाई छोरी माग्नु जाँदाखेरि छोरी नल्याए भए म त माग्नु गएको नि,
तर तपाईँले दिनु भएन र उहाँले भगाएर ल्याउनु भयो भनिसक्नुभयो।
बस्नेतको छोरो विश्वकर्माको घरमा गएर मागेर बिहा गरे हो होइन।
छोरी कति मजाले हाँसिराख्नु भएको छ।
आज टाउको दुखेको छ कि त्यही भएर अलि बोली अलि अर्को अर्कै मान्ने दिउँसै भनिसक्यो सबै।
ए ए ए
हाम्रो काम देखेर कर्म देखेर आज भियतनाम उपराष्ट्रपति नेपालमा हुनुहुन्छ। हाम्रो संस्थाको चाहिँ नि एउटा प्रतिनिधि होइन, आज एउटा विशेष प्रतिनिधि चाहिँ उता भियतनाम जाने हुनुहुन्छ। भियतनामको उपराष्ट्रपति चाहिँ नेपालमा हुनुहुन्छ, भर्खर हिजो आउनु भएको, त्यो संयोग पनि भयो होला। मैले चाहिँ के चाहेको भनेदेखि 77 जिल्लामा एकवटा बेवारिसे लास व्यवस्थापनको शाखा होइन, म प्रत्येक देशमा एउटा बेवारिसे लास व्यवस्थापनको शाखा खोल्छु।
ए
किनकि प्रत्येक देशमा भनौँ अमेरिकातिर होमलेस पिपुल भन्छ, काहीँ के भन्छ, काहीँ के भन्छ होइन, उता इन्डियामा लावारिस भन्छ। यो सडक मान्छेहरू प्रत्येक देशमा हुन्छ, विकसित देशमा पनि छन् होइन, अमेरिका युरोपतिर पनि छन्। भनेपछि मेरो चाहिँ इच्छा प्रत्येक देशमा एउटा म बाँच्नुभन्दा अगाडि नै एउटा राज्य सरकारसँग भनेर, सम्बन्धित निकायसँग भनेर, एनजिओ आइएनजिओ के के निकाय हुन्छ उहाँहरूसँग भनेर, त्यसरी युएनको अफिस अमेरिकामा छ हेड अफिस, युएनको शाखा कार्यालय नेपालमा पनि छ होइन। त्यसै गरी हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापनको केन्द्रीय अफिस नेपालमा होस् होइन, अनि प्रत्येक देशमा एकवटा शाखा होस्, त्यो देशका मान्छेहरू पनि केन्द्रीय कार्यालय आउनलाई चाहिँ नि प्लेन चढेर नेपालमा आउनु परोस् होइन भन्ने चाहिँ नि मेरो इच्छा थियो।
नेपाल आउनुहोस् होइन,
अझ पनि भाग्यले साथ दियो, यसै गरी सबैको साथ पाउँदै गयौँ भनेदेखि हामी सबैजनाले एउटा टिमवर्क हो, अब अहिलेसम्म गर्दैछौँ। भोलि सबैजना दर्शकहरूको साथ पाइयो भनेदेखि एउटा नेपाललाई केन्द्रबिन्दु बनाएर नेपाललाई प्रमुख कार्यालय नेपालमा गराएर प्रत्येक देशमा एकवटा शाखा खोल्ने हो। र भियतनाममा अहिले त्यो कुरा भइसकेको छैन। पछि कालान्तरले भगवान् अथवा भगवान् शिवले अथवा चाहिँ ती बेवारिसे लासहरूको आत्माले चाहिँ हामीलाई आशीर्वाद दियो भनेदेखि संयन्त्रहरू मिल्दै गयो भनेदेखि हामीसँग त्यत्रो ठुलो खर्च त छैन प्रत्येक देशमा गएर खोल्न सक्ने, तैपनि हामी संयन्त्र मिल्यो भनेदेखि त्यो चाहिँ गर्छौँ। तर अहिले चाहिँ नि त्यस्तो खालको केही छैन।
त्यस्तो छैन होइन?
जाने ट्रेनिङमा अलिकति सिक्छिन्, अनि एउटा सम्मानको कार्यक्रमको दिन सम्मान लिन्छन्, नेपालको झन्डै उडेर गएर लिन्छन्, त्यो भिडियो हामी हेरौँला।
अवार्ड
तर त्यो एवार्ड चाहिँ नि हाम्रो अल जजिराले पनि लाइभ गर्छु भनेको छ। अब इन्डियन टेलिभिजनहरूले पनि गर्लान्, भियतनामको टेलिभिजनहरूले पनि गर्लान्, त्यो हामी यहाँ बसेर हेरौँला। त्यसपछिबाट 11 जना यहाँबाट विभिन्न ठुल्ठुला व्यक्तिहरू, सबभन्दा गरिब, सबभन्दा सानी, सबभन्दा कम उमेरकी भनेकै नेपालबाट पूजा हो। अरू 11 जना 10 जना अरू हुनुहुन्छ होइन, उहाँहरू पनि अब जाने हुनुहुन्छ।
ए
उहाँ चाहिँ विभिन्न कोही अब ब्याङ्कर्सहरू हुनुहुन्छ, कोही अब ठुल्ठुलो उद्योगपतिहरू हुनुहुन्छ होइन, अब आफ्नो फिल्डबाट योगदान पुऱ्याएका उहाँहरूसँगै अब पूजा पनि जाँदैछ। खुसी लागेको छ हामीलाई त, खुसी लागेको छ
ल ठिक छ। अब छ नि विनय सर, एउटा अन्तिम प्रश्न रह्यो होइन। अब यो 5 दिनमा बाइचान्स त्यस्तै अर्जेन्ट भयो, बेवारिसे लास जलाउनु पर्ने भयो भने कसरी अब?
होइन। बेवारिसे लास त भोलि नै जलाउनु छ, पर्सि नै छ, अब किनकि यो बिचमा अलिकति हामीले दूरी भयो होइन।
यता हामी छौँ नि,
नभए हामी पवित्र सुशीला म ईश्वरजी अरू भाइहरू छन्, दायाँ बायाँ हामी सम्बन्ध अब आमै आउनु भएको छ, आमालाई अगाडि बढाउने हो होइन।
सुशीला बहिनीहरू छ।
त्यो नेपालको ऊ श्रद्धा दिने हुनुहुन्छ होइन।
आमालाई पनि सिकाउने हो?
आमा बिचरा धर्मात्मै हो।
हो?
मेरो एउटा सासु आमा चाहिँ नि मनको एउटा धार्मिक मान्छे चाहिँ पाएको छु होइन।
किनकि पूजालाई जन्म दिने आमा एउटा बेग्लै प्रकारको धर्मप्रति आस्था राख्ने होइन, अनि हामीलाई पनि तिमीले गरिरहेको ठिक छ भन्ने। अनि पूजालाई पनि लास्टको दागबत्ती दिन लाउँदाखेरि त्यो बेला मैले सोधेको थिएँ एकपटक, तिमीले भन्दा पनि म सोध्छु भनेर होइन, किनकि पहिलोचोटि मैले पवित्राले पहिलोचोटि दागबत्ती दिँदाखेरि पहिलोचोटि पवित्राको मम्मीले सोधे होइन, ऊ फेरि आमालाई असाध्यै इज्जत गर्ने मान्ने आमा भने भगवान्भन्दा नि माथि हो भनेर मान्ने
आज तपाईँको प्रेम कहानी पनि आमाले खोल्नु भएको छ नि आज दिउँसो, धेरै कुराहरू खोल्नु भएको छ।
आमाले खोल्नु भएको छ। किनकि अनि मैले त्यो बेलामा पनि आमालाई भनेको थिएँ क्या, मैले हाम्रो चाहिँ पवित्राको मम्मी, हाम्रो म पनि आमा भन्छु उहाँलाई, यसरी चाहिँ एउटा दाग लास हुन्छ बेवारिसी कोही नभएको आमा, तपाईँको एउटा संस्कृति परम्परा अनुसार धर्मअनुसार छोरी मान्छेले पवित्राले लासको दागबत्ती दिनुहुन्छ कि हुँदैन, के गरौँ भन्दाखेरि आमाले के पनि, किनकि पवित्राले हामी रेडियोमा काम गर्ने बेला नै मेरो कामको बारेमा चाहिँ भनिसक्नु भएको थियो होइन, अरे पवित्राले भनिसकेका थिए। अनि आमाले चाहिँ एक वचनमा यति राम्रो काम, यति पुण्यको काम गर्नुहुन्छ तपाईँ, त्यो कुरामा सोध्नै पर्दैन, मेरो छोरीले जे गर्छे त्यो एउटा बेसारा व्यवहारिकहरूको दागबत्ती दिन्छ, त्यो धेरै पुण्यको काम हो भनेर चाहिँ उहाँले आँखा चिम्लेर चाहिँ एउटा उ दिनुभएको थियो, हुन्छ गर्न भनेर। त्यसै गरेर चाहिँ नि
के चलेको?
ल आमा आउनुभयो, आमालाई पनि नमस्कार, ल सम्मान छ आमा, यहाँ आउनुहोस् त यतापट्टि।
पूजा यहाँ आमाले पनि मैले सोधेको थिएँ पूजा दागबत्ती दिन के गर्ने आमा भने, होइन एकदम चाहिँ केही फरक पर्दैन, मेरो छोरीले कोही व्यक्तिको चाहिँ एउटा चाहिँ सहारा बन्छ भनेदेखि के हो र तपाईँ दागबत्ती दिँदाखेरि फरक पर्दैन भन्नुभएको थियो। आमा धर्मात्मा हुनुहुन्छ, हाम्रो कामलाई सपोर्ट गरिदिनु भएको छ, खुसी लाग्छ मलाई।
आमा छोरी आज विदेश जाँदै हुनुहुन्छ होइन, 5 दिनको लागि केही कामको लागि एवार्डहरू पाउनै हुनुहुन्छ होइन, सम्मान हुँदैछ तपाईँको छोरीको, के भन्नुहुन्छ यतिखेर?
त्यतिखेर राम्रो होस्, शुभयात्रा होस्, 5 दिनको लागि हो, धेरै दिनको लागि पनि होइन।
अलिकति रिसाउनु भएको छ क्या हो?
नै रिसाएको छैन, मलाई रिसाएको छैन, मेरो बोली यस्तै हो, टाउको दुखेको छ
ए त्यही भएर उता हेर्नु त छोरी कति मजाले हाँसिराख्नु भएको छ।
आज टाउको दुखेको छ कि मेरो, त्यही भएर अलिक बोली अलि अर्को अर्कै मान्ने।
ए ए ए
दिउँसै भनिसक्यो सबै,
त्यसै भनिसक्नु
सबै दिउँसै भनिसक्यो।
अब आमालाई चाहिँ के भन्नुहुन्छ अब?
आमा हाम्रो जिस्किन्छ कहिले खटाएको होइन। आज आमाले मलाई छोरी माग्न जाँदाखेरि छोरी नल्याए भए म त माग्न गएको नि,
तर तपाईँले दिनु भएन र उहाँले भगाएर ल्याउनु भयो भनिसक्नुभयो।
बस्नेतको छोरो विश्वकर्माको घरमा गएर मागेर बिहा गरे हो होइन, मलाई ऊर्जा दिने हौसला दिने उहाँहरू नै हो। पवित्र यहीँ चाहिँ बस्नेतको छोरो विश्वको उहाँको घरमा गएर ल आमा म त माग्न आएको, छोरी माग्न आएको भनेर चाहिँ नि छोरी माग्न गएको त्यो दिन अझै याद आउँछ मलाई।
तपाईँले छोरी माग्न जानुभयो अरे, उहाँ झस्किनु भयो अरे, हुँदैन भनेर तपाईँलाई पठाउनु भयो अरे।
जो त्यो बेलामा चाहिँ विचार गरौँला भन्नुभएको थियो, हुन्न भने भए हामी बिहा त गरिहाल्थ्यौँ होइन, उहाँले हुन्न भने पनि जानकारी दिनु गएको हो नि त,
ए
मैले हुन्न भने पनि अब दुइटाको मिल पहिले मिलिसकेको थियो।
ए
अनि मन मिलेपछि कसको के लाग्नु रहेन आमा?
जानकारी गराउनु गयो हामी होइन, जानकारी गराएको थियौँ, आमाले पनि हुन्छ भन्नुभयो, पछिबाट विवाह भयो होइन।
एकदमै।
आज आमाले नल्याए भए, आमाले हुन्न भन्ने भए, अड्डी कस्दै भए, हुनै हुन्न भन्ने भए, मैले पूजाले मैले भगाएर लिएर आएको थिएँ नि होइन, होइन मैले त्यसो गरेर लिएर आएको भए पनि आमाले फेरि तानेर लानुहुन्थ्यो, त्यो गरे भए पनि नल्याए भए पनि आज
तपाईँले मोहनी लाउनु भएको थियो अरे पूजा म्यामलाई भन्ने कुरा आएको थियो हो?
बिबु
हेर्नु त पूजा फेरि व्यवहारिक लास व्यवस्थापन भन्दै आज एयरपोर्टबाट बिदाई भएर
ल
ल मम्मीले यहाँ
संस्थाको नाम र नेपालको नाम राख्न कहाँ जान पाउँथ्यो, त्यही भएर आमालाई चाहिँ धेरै धेरै
बिबु यता आउन।
ल हुन्छ विनय सर, अब उहाँको जाने बेला भइसकेको छ भित्र होइन, बिदा गर्न चाहन्छु हामी।
छोरे त छोरे त।
भाउजू यहाँलाई शुभकामना दिन चाहन्छु, शुभयात्रा भन्न चाहन्छु, राम्रो होस्, सफल होस्, हस् यहाँको है
ल हाम्रो
धेरै धेरै
त,
तर्फबाट
धन्यवाद।
शुभयात्रा यहाँलाई।
शुभयात्रा है भाउजू। ल
हस्, धन्यवाद।
एउटा फोटो चाहिँ अब
शुभयात्रा, गड ब्लेस you. एकदम धेरै खुसी लागेको छ।
हस्, धन्यवाद।
हामीले गरेको दुःखको फल हामीले पाउने भनेको नै त्यही हो, यही हो, सम्मानै हो।
यसै गरी पाउने
अझै हामी अझै धेरै अब तिहार पछाडि हामी जापानदेखि लिएर हरेक ठाउँमा हामीलाई बोलाउनु भएको छ, जान्छौँ।
बोलाउनु भएको
अहिले हामी भाउजू जाँदै हुनुहुन्छ, हामी संस्थाको एक एक सदस्य गरेर फेरि जान्छौँ। खुसी लागेको छ सबैजनालाई धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, विशेष गरी
हस्, धन्यवाद।
छोरीलाई
पत्रकार साथीहरू सबैजना, तपाईँहरूकै
ए छोरी त कहाँ हराएको?
ल मोबाइलले बाई बाई गरिदियो ल मम्मी, बाई बाई मम्मी, शुभ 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 गर्नु।
कारणले हो यो सबै। तपाईँहरूले बाहिर नल्याइदिएको भए सायद आयोजक टिमले नदेखेको पनि हुन्थ्यो होइन।
चुप छोरी।
त्यही भएर पत्रकारहरूको पनि ठुलो हात छ।
बेबुला।
तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद सुरज सर।
हस् धन्यवाद समय र संवादको लागि।
Okay,
अनि
छोरीको
bye bye.
शुभयात्रा।
नाम के रे? छोरीको नाम भन्थ्यो विपुला के?
विपुलाको नाम के अरे? विपुला के पुरा नाम? ल विपुला बस्नेत हो, विपुला बस्नेत।
विपुला मात्रै हो र, विपुला बस्नेत। अनि बाबाको नाम भन्दा बाबाको
बाबाको नाम अनि विनय के नाम?
विनय के? अनि मम्मीको नाम पूजा के?
अनि मैले तल राख्छु भने तल राख्नुहुन्छ नि।
पूजा बस्नेत, पूजा बस्नेत, पूजा बस्नेत भन।
ल हुन्छ, हस् धन्यवाद।
बाई बाई गरिदियो,
Bye bye.
हस् हस्।
By by.